Hello guys, welcome back to my channel. धेरै पछि, धेरै होइन, 3-4 दिन कति भयो। अनि हल्का हल्का के के भयो भयो, अनि भिडियो बनाउनै छोडेको थिएँ मैले। अनि झ्याउ लागिरहेको थियो, माइक पनि थिएन, अनि के भिडियो बनाउनु के गर्नु भयो। अनि यो 3-4 दिनमा चाहिँ धेरै कुरा भयो मसँग, धेरै धेरै। अनि धेरै कुरामा चाहिँ सानो एक्सिडेन्ट पनि भयो मेरो। अनि केही भएन मलाई, खासै चोट त लागेन, हल्का ज्याकेट च्यातियो, हल्का हातमा लागेको थियो, हातको निको भइसक्यो, ज्याकेट अब सिलाउनु पर्छ, त्यही हो। अनि अर्को कुरा, मैले कपाल काटेँ, कपाल काट्न गएको भिडियो बनाएँ, कपाल
झाँड भएको छ कपाल, कपाल काटिदिनु पर्यो।
काटिसकेपछि चाहिँ बनाइनँ, त्यो बिर्सिहालेँ मैले। अनि त्यसपछि त्यो कुरा छोडिदिउँ। अनि अर्को कुरा भनेको मेरो साइडमा यस्तो बजिरहेछ, के बजिरहेछ त देखाउनु त पऱ्यो। अनि आज चाहिँ म यसो रुममै बसिरहेको थिएँ, अनि धेरै भइसकेको थियो रुममा बस्दा बस्दा। अनि बेलुकातिर के गरौँ नगरौँ भयो, अनि टक्कसँगले म गएँ, कहाँ गएँ, एउटा स्टोरमा गएँ। अनि त्यहाँ स्टोरमा गएपछि प्राइस म एक थोक लिन गएको थिएँ, मतलब एउटा प्राइस रेन्जको लिन गएको थिएँ, त्यहाँ अर्को प्राइस रेन्जको भेटायो। अनि त पनि त कन्भिन्स भइसकेको थिएँ म किन्नलाई, तर कस्तो कस्तो लाग्यो कि ए अरूतिर पनि बुझौँ न, किन त्यहीँ किन्नु भन्ने भयो। अनि मैले त्यहाँ किनिनँ, अनि म अर्को ठाउँ गएँ। अनि त्यहाँ मैले त्यो एमआरपी प्राइसभन्दा पनि 500 रुपियाँ बढी डिस्काउन्ट पाएँ, अनि झन् खुसी। अनि त्यो भएर मैले टान टाढान ठिस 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 माइक लिएर आइदिएको। माइक चाहिँ यसको एमआरपी अहिले 18,500 छ, अनि मैले 18,000मा पाएँ। 18,000 मैले सकाएँ, मैले साउन्ड क्लियर ल्याउनलाई मैले 18,000 फेरि सकाएँ। कति सकाउने अब फेरि के के किन्नु छ। अनि यसलाई म अनबक्सिङ गरेर देखाउँछु। टक्कसँगले अनबक्सिङ हुँदैछ होइन, प्लास्टिक पहिले प्लास्टिक निकाल्नुपर्छ। के के छ थाहा छैन मलाई, मतलब नर्मली त बाहिरबाट थाहा छ। यो डिएसएलआर क्यामेराको लागि पनि रिसिभरहरू यताउति छ, अनि यो मोबाइललाई पनि भयो। प्लास्टिक काम छैन, फ्यालिदिएँ। अनि यो भयो। अनि यसमा पनि सिल रहेछ, कताबाट खोल्छ, ओहो ओपन। अनि कताबाट खोल्छ, यस्तो गर्ने हो, यस्तो। यो क्यामेरा ब्ल्याकआउट भइहाल्छ हौ खालि, अनि त्यसलाई यस्तो गर्नु पऱ्यो नि त। अँ भइसक्यो। अनि टक्कसँगले पाउचमै हुँदो रहेछ यो पाउच। यो के हो ल, यसलाई स्टिकरहरू पनि रहेछ। मसँग स्टिकर दुई दुईवटा भइसक्यो डिजिआईको। कसैलाई चाहिन्छ भने आफै किन्नु, म दिन्न, म आफैलाई काम लाग्छ यो। अनि यो प्लास्टिकबाट निकाल्छु म पाउचबाट। कस्तो दामी रहेछ यार डिजिआईको यो। मेरो पैसा, म पैसा यस्तो उडाइरहेको छु, यस्तो उडाइरहेको छु, कस्तो उडाइरहेको छु छैन। अनि यो चाहिँ के रहेछ पहिले यसलाई नै हेरौँ न। यो टक्कसँगले कस्तो दामी बक्स यार। ए यो चाहिँ यो के अरे माइकमा लाउने कलरफुल योहरू हो क्या, कभरहरू। ओहो दामी हुने भयो त। यो कभरहरू चाहिँ 1 2 3 4 5 6 7 8वटा रहेछ, 8वटा कलरको हुने भयो यो। यसलाई पनि साइडमा राखिदिउँ। अनि के छ अर्को, अर्को डाटा केबल रहेछ। डाटा केबल पनि भन्दै थिएँ नि मैले, यो के अरे क्यामेरामा पनि जोड्न मिल्छ। मसँग क्यामेरा त छैन, यो अब एक्सन क्यामेरा हो, क्यामेरालाई पनि मिल्ने रहेछ। अनि यो डाटा केबल भयो, डाटा केबल अस्तिको पनि थियो, आज पनि भयो, यो पनि होस् भयो। अनि टक्कसँग यो पाउच पनि दामी रहेछ यार, क्यामेरा स्यामेरा सबै हाल्न मिल्ने रहेछ। वाटरप्रुफ भए त झन् दामी हुन्थ्यो, के हो थाहा छैन। यता साइडमा पनि केही छ जस्तो लाग्यो मलाई। ओहो डिजिआईकै यो कभरहरू रहेछ, यो कालो खाले। अर्को म्याग्नेट यो टाँस्नलाई। ओइ यस्तै टाँसिँदो रहेछ। त्यो पनि भयो। अनि मेन कुरा यहाँ छ माइक। अब आउँछ मोटो ब्लगमा साउन्ड क्लियर आएन भन्दै थियो नि तिमीले। अनि भयो टक्कसँगले। अनि म खोलेर हेर्छु ल, ए खोलेर म हेर्छु भन्दै थिएँ, यता स्टिकर रहेछ, यताबाट खोल्ने रहेछ नि त। टक्कसँगले यो कहाँ राख्नु, राखिदिउँ, कताबाट हो, थिचेर खोल्ने रहेछ नि त। अनि यस्तो यस्तो हुँदो रहेछ है, मैले पनि हेर्नु पऱ्यो नि कस्तो हुन्छ, यस्तो हुँदो रहेछ। अनि यहाँ चाहिँ यो भयो मेन, यो क्यामेराको लागि भयो। कसरी अड्काउँछ, यसरी अड्काउने रहेछ। यो चाहिँ मेन क्यामेराको लागि भयो होइन, यो मलाई कामै छैन, क्यामेरै छैन त के काम हुन्छ। अनि मलाई मेन काम भनेको यसको हो, यसको यो हो मेन मलाई काम दिने भनेको अहिले अब। अनि यसको टेस्टिङ पनि म गरिहाल्छु। अनि यो भयो, यो चाहिँ अनि म सिङ्गलवाला किन्न आँट्दै थिएँ, सस्तो थियो सिङ्गलवाला। अनि त्यो मलाई के नै काम छ यो हेलमेटभित्र हाल्यो त्यो गर्नु त भने, तर एउटा साथीले, एउटा के रोहितले मलाई दुइटावाला किनिहाल्न, किनेपछि अब के अब 3-4 हजारको, अनि 3-4 हजार होइन मेरो गयो टन्नै गयो। अनि यो भयो, यो दुइटा माइकहरू कताबाट हाल्छ यार, मैले निकाल्न त निकालेँ, यसरी यसरी यो भयो होइन। अनि मेन कुरो यो क्यामेरा, यो के अरे मोबाइलको लागि रिसिभर कता हाल्छ यो, मलाई केही थाहा छैन यार, केही यही त होला, अरू के छ यसमा, अरू केही छैन, यही रहेछ, यति नै। यो मोबाइलको लागि हो, मोबाइलबाट पनि गर्न मिल्ने, त्यही हो, अरू केही छ? यतिकै त हाल्ने होला नि। पाखेला पाउरोटी घिरौलाको जालो म आफै भन्थेँ, म त्यस्तै भइरहेछ। अनि यो कटसट केही नगरिकन ऱ्यान्डम यत्तिकै हालिदिन्छु। अनि त्यही हो, यो मेरो त्यो हल्का एक्सिडेन्ट भएको ज्याकेट च्यातिएको त्यो हालिदिन्छु, कपाल काट्न गएको त्यो हालिदिन्छु, भइ त गयो, सकि त गयो। अनि म यो हेलो हेलो गरेर टेस्ट गर्छु ल, यसलाई कनेक्ट गरेर। अनि अहिले चाहिँ अब म यहाँ माइक मैले कनेक्ट गरिसकेँ होइन। अब माइकबाट आवाज आउँछ कि आउँदैन म अहिले चेक पनि गर्छु, मलाई आउँदैन नि त धेरै। यो हेलमेटमा पनि हाल्ने, कताबाट हाल्छ के हाल्छ त्यो विचार गर्नुपर्छ। अनि त्यही हो, माइक आयो होला, आवाज क्लियर आयो होला, अब चाहिँ आयो होला। र यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, thank you so much. भोलिदेखि चाहिँ, भोलिदेखि होइन, अब जहिलेदेखि मन लाग्छ तहिलेदेखि मोटो भ्लग क्लियर साउन्डमा आउँछ। त्यही हो, टाटा बाई बाई।